नमस्कार। नौगाड गाउँपालिकाको अध्यक्षसँग जनता सञ्चार कार्यक्रमको 28औं श्रृङ्खला आज मिति 2082 साल वैशाख महिनाको 7 गते आइतबार अहिले साँझको 8 बजेको छ। यो कार्यक्रममा मैले विभिन्न माध्यमबाट सोधिएका जिज्ञासाहरू र सुझावहरूलाई लिएर आएको छु। यो कार्यक्रममा सबैलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु र नयाँ वर्ष 2082 सालको पुनः शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज मैले विभिन्न स्टाटसहरू, कमेन्टहरू, सुझाव सल्लाहहरू लिएर आएको छु। सबभन्दा पहिला मैले हिजो एउटा स्ट्याटस राखेको थिएँ सुझाव सल्लाहको लागि, जिज्ञासाको लागि भनेर। त्यसमा चाहिँ एउटा कमेन्ट राख्नु भएको थियो हाम्रो वीरबहादुर ठगुन्नाज्यूले। उहाँ चाहिँ पूर्व शिक्षक प्रधानाध्यापक पनि हुनुहुन्छ। उहाँले चाहिँ एउटा जिज्ञासा जस्तो प्रश्न राख्नु भएको थियो। यो कार्यक्रम हाम्रो खास गरी मैले अध्यक्षसँग जनता सञ्चार कार्यक्रम भनेर यसको चाहिँ नाम राखेको छु। यो कार्यक्रमको यो कहीँ छलफल भएर निर्णय भएर यसरी राख्ने भन्ने भन्दा पनि हाम्रो चाहिँ नीति कार्यक्रममा यो अध्यक्षसँग जनता सञ्चार कार्यक्रम सञ्चालन गर्ने भनेर त्यहाँ राखिएको थियो र त्यही नाममा चाहिँ अहिले यो फेसबुक लाइभ मार्फत यो सञ्चार कार्यक्रम राखिएको छ। जिज्ञासाहरू राख्ने, जवाफहरू दिने, केही जानकारीहरू दिने त्यस्तो छ। हुन त यो कार्यक्रम यो फेसबुक लाइभबाट यसरी गर्ने भन्ने थिएन। पहिला हामीले सोचेका के थियौँ भने नौगाड गाउँपालिकामा एउटा एफएम रेडियो स्थापना हुन्छ। त्यो एफएम रेडियो मार्फत चाहिँ यो अध्यक्षसँग जनता सञ्चार कार्यक्रम सञ्चालन गर्ने भन्ने उद्देश्य थियो। तर त्यो रेडियो अहिलेसम्म पनि सहमति लिएर सहमति मन्त्रालयबाट, सूचना विभागबाट सहमति प्राप्त गरिसकेर पनि अहिलेसम्म त्यो रेडियो सञ्चालन हुन सके अवस्था छैन र यो ढिलो हुने भनेर असोज महिनादेखि नै मैले चाहिँ यो फेसबुक लाइभबाट यो अध्यक्षसँग जनता सञ्चार कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको हुँ। यो मुख्यतः अब यो वीरबहादुर ठगुन्नाज्यूले चाहिँ यो जिज्ञासा जस्तो राख्नु भएको छ कमेन्टमा। उहाँले चाहिँ जनतासँग अध्यक्ष भनेर चाहिँ प्रश्नवाचक चिन्ह राख्नु भएको छ। उहाँले भन्न खोज्नु भएको चाहिँ अध्यक्षसँग जनता सञ्चार कार्यक्रम नभएर जनतासँग अध्यक्ष सञ्चार कार्यक्रम हुनुपर्ने हो भन्ने खालको चाहिँ यो मैले बुझेँ। अब यसमा मैले के भन्न चाहन्छु भने यो जनताहरूले होइन अब विभिन्न किसिमका जिज्ञासाहरू अध्यक्षलाई सोध्ने कार्यक्रम भएको हुनाले यो दोहोरो कार्यक्रम पनि नभएको होइन, एकहोरो रूपमा चाहिँ आफूलाई लागेका जिज्ञासाहरू र दिन चाहेका सुझावहरू यो विभिन्न माध्यमबाट अध्यक्षलाई अब गाउँपालिका भित्रका मात्र नभएर देश विदेशमा गाउँपालिका भन्दा बाहिर भएका नौगाडवासी जनसमुदायहरूले, नागरिकहरूले यो राख्न पाउने कार्यक्रम भएको हुनाले नितान्त यो अध्यक्षलाई जिज्ञासा राख्ने, अध्यक्षलाई सोध्ने र त्यसको जवाब प्राप्त गर्ने त्यस्तो कार्यक्रम भएको हुनाले यो अध्यक्षसँग जनता कार्यक्रम भनिएको हो। अब कार्यक्रमहरू जनतासँग अध्यक्ष भन्ने पनि हुन सक्छन्। जस्तो विभिन्न किसिमका कार्यक्रमहरू विभिन्न गाउँपालिकाहरूले सञ्चालन गरेका हुन्छन् होइन। जस्तो गाउँपालिकाका विभिन्न वडामा, विभिन्न टोल बस्तीहरूमा आयोजना हुने खालका भौतिक उपस्थिति भएर आयोजना हुने खालका कार्यक्रमहरू, जस्तै अब विभिन्न किसिमका शिविरहरू भयो होइन, यो सेवा शिविरहरू हुन्छ होइन, उपचार शिविरहरू हुन्छ, त्यसै कुनै भौतिक निर्माणका गतिविधिहरू, त्यस्तै अब यो जनचेतनामूलक कार्यक्रमहरू जो जनता माझमा गएर अध्यक्ष आफै जनता माझमा गएर सञ्चालन हुने कार्यक्रम भएको भए यसलाई जनतासँग अध्यक्ष भन्ने राख्नुहुन्थ्यो। तर त्यसो नभएर यो हरेक नौगाडवासीले, हरेक जनताले चाहिँ यो अध्यक्षलाई प्रश्न सोध्ने, जिज्ञासा राख्ने र जवाब पाउने त्यस्तो कार्यक्रम भए हुनाले यसको नाम चाहिँ अध्यक्षसँग जनता भन्ने चाहिँ राखिएको कुरा म चाहिँ जानकारी गराउन चाहन्छु। यसैमा चाहिँ अब कमेन्टमा हाम्रो पदमसिंह ठगुन्नाज्यूले चाहिँ अब हुनुपर्ने हो क्यारे भन्नुभएको छ। अब यो चाहिँ नितान्त चाहिँ अध्यक्षसँग जनता सञ्चार कार्यक्रम हो। यो फेरि यो जनताले चाहिँ अध्यक्षलाई प्रश्न गर्ने, जिज्ञासा राख्ने भएको हुनाले र अध्यक्षले फेरि अर्को दिन अर्को पटक त्यसको जवाब दिने, जानकारी दिने त्यस्तो कार्यक्रम हो। त्यसैले यो अध्यक्षसँग जनता कार्यक्रम भनिएको कुरा म जानकारी गराउन चाहन्छु। अर्को चाहिँ हाम्रो केशर सिंह कार्कीले चाहिँ उहाँ चाहिँ हाम्रो यो सामुदायिक स्वास्थ्य एकाइ होपरीको चाहिँ अहेब पनि हुनुहुन्छ। उहाँले एउटा सुझाव राख्नु भएको छ, यो कार्यक्रम राम्रो छ, स्रोतको अभावमा सबै मागहरू पूरा गर्न पनि सकिँदैन, नसकिने पनि हुन्छ भन्नुभएको छ। र जिज्ञासा उठाउँदा भएका कामको समयावधि सहित पूरा हुने जानकारी गराउँदा राम्रो हुन्थ्यो भनेर सुझाव दिनुभएको छ। अब यो खास गरी यो कस्तो हो भने अब विभिन्न किसिमका जिज्ञासाहरू उठ्ने गर्छन् होइन। अब यो खास गरी हाम्रो नीति कार्यक्रम हुन्छ, त्यो नीति कार्यक्रममा चाहिँ अब वार्षिक बजेट तथा कार्यक्रम पनि हुन्छ। नीति कार्यक्रममा समावेश भएका तर बजेट कार्यक्रममा समावेश नभएका गतिविधिहरू, क्रियाकलापहरूलाई हामी त्यो सञ्चालन पनि गर्न सकिँदैन, सम्पन्न पनि गर्न सकिँदैन, त्यसको समय अवधि पनि हुँदैन। त्यसैले यो बजेट कार्यक्रममा समावेश भएका कुराहरू त्यो बजेट कार्यक्रममै चाहिँ त्यो उल्लेख भएका हुन्छन्, त्यही अनुसारले चाहिँ त्यो सम्पन्न हुन्छ। नितान्त यो हाम्रो कस्तो कार्यक्रम हो भने यसमा बजेटमा समावेश नहुने कार्यक्रम पनि यसमा हुन्छ। अब यसको लागि कुनै समयावधि भन्ने पनि हुँदैन र अहिलेसम्म हामीले यो यो कुराहरू चाहिँ समाधान गर्यौं भन्ने चाहिँ कस्तो हो भने अब यो जतिवटा जिज्ञासाहरू, जतिवटा यो 28औं श्रृङ्खलासम्म आइपुग्दाखेरि जति जनाले चाहिँ जिज्ञासाहरू राख्नु भएको छ, सुझावहरू दिनुभएको छ, ती सबै चाहिँ मैले टिपेर डायरीमा राख्ने गरेको छु। यो गाउँपालिकाको चाहिँ गुनासो सुनवाई सम्बन्धी चाहिँ रजिस्टरहरू हुन्छ, त्यसमा पनि अब यो चढाउने होइन, त्यसमा पनि टिप्ने कुराहरू हुन्छ। त्यसरी चाहिँ यो भएको छ। अब यो अहिलेसम्म कतिवटा समाधान भए होइन, कतिवटा अब के गर्ने, सबै कुराहरूमा कसो हो भने यो समाधान भएका कुराहरू यो टिपिएको छ, यो यहाँ मैले चाहिँ टिपेर राखेको छु। तर अब यो सबै कुराहरू चाहिँ यहाँ भन्न पनि असम्भव हुन्छ समय अभावको कारणले गर्दाखेरि। त्यसैले यो सुझावको लागि म धन्यवाद भन्न चाहन्छु। अर्को चाहिँ हाम्रो वीरभान सिंह ठगुन्नाज्यूले, उहाँ चाहिँ शिक्षक हुनुहुन्छ, जनित माविको शिक्षक हुनुहुन्छ। उहाँ चाहिँ अहिले बिरामी पनि हुनुहुन्छ। उहाँलाई म उहाँको चाहिँ स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। उहाँले चाहिँ यो 27औं लाइभको चाहिँ कमेन्टमा, यो 27औं लाइभ कार्यक्रमको चाहिँ कमेन्टमा चाहिँ आफ्नो जिज्ञासा राख्नु भएको छ।
उहाँले त्यो जिज्ञासामा के भन्नुभएको छ भने नौगाड 6 खेडाको फिल्ड निर्माणका लागि ठेक्का नखोली समितिले पूरा गर्न नसक्ने भएकोले आवश्यक व्यवस्था गर्न अनुरोध छ भन्नुभएको छ। यो उहाँले चाहिँ समिति मार्फत ठेक्का नखोलेर समिति मार्फत गर्ने भन्नुभएको हो या यो ठेक्का मार्फत गर्नुपर्छ, समितिले यो सक्दैन भन्नुभएको हो, अलिकता बुझ्न सकिएन। मुख्य कुरा के हो भने यो वडा नम्बर 6 खेडामा जो निर्माणाधीन फिल्ड छ उहाँले नै चाहिँ अब जमिन पनि दिनुभएको थियो होइन। त्यो बापत उहाँलाई केही पैसा दिने भन्ने पनि सहमति पहिलो कार्यकालमा पहिला नै भएको थियो। त्यसमा म पनि साँचीको रूपमा बसेको थिएँ। त्यसपछि चाहिँ यसमा योजनाहरू आउन सकेन, हामीले गाउँपालिकाबाट यो योजना थप्न सकिएन, पैसा थप्न सकिएन। अब प्रदेशबाट एकचोटि मात्र योजना आएको थियो 5 लाख। त्यसो भए हुनाले अब यसमा चाहिँ कुनै योजना पैसा त्यस्तो चाहिँ कार्यक्रम नभए हुनाले यसलाई ठेक्का खोल्ने या समितिबाट बनाउने भन्ने कुरो नै भएन। अब यसमा चाहिँ बजेट छ भने अब के गर्ने भन्ने कुरा पछिको कुरा भयो। अब यो यसलाई हामीले बनाउने त भनेका छौँ, तर यो हरेक कुराहरूलाई प्राथमिकरण गर्दाखेरि अलिकता यो पछाडि परेको अवस्था चाहिँ हो। यो अब बजेट भएपछि यसलाई हामी कसरी गर्छौँ होइन भन्ने कुरा। अझ हाम्रो कस्तो हो भने हामी आफै पनि यसलाई विस्तार गर्न सकिन्छ होइन। अलिकता पैसा बजेट भयो भने आफ्नै जेसीबी प्रयोग गरेर यसलाई फिल्ड निर्माण गर्ने अनि त्यसको चाहिँ संरचना वालहरू बनाउने त्यस्तो पनि गर्न सकिन्छ। मैले यो जानकारी गरेँ। त्यसै गरी अर्को एकजना PS Thagunna भन्नेले चाहिँ हाम्रो यो नौगाड गाउँपालिकाको 2 नम्बर वडाको सुन्डोमुन्डोको यो स्कुलभन्दा माथिको सबै बस्तीहरूमा चाहिँ राष्ट्रिय प्रसारणको तारहरू पुगिसकेको 5-6 महिना भएको हुँदा पनि के कति कारणले गर्दा लाइन जोड्न नसकेको हो, जानकारी गराइदिनु होला अध्यक्ष भनेर भन्नुभएको छ। यो 5-6 महिना त भएको छैन, यो पुस माघको महिना, यो फागुनको महिनामा चाहिँ त्यहाँ तारहरू बिछाउने काम, ट्रान्सफर्मरहरू जोड्ने काम भएको छ। यसमा कसो छ भने अहिले चाहिँ यो ट्रान्सफर्मर राखिसकेपछि, साका लाइनहरू जोडिसकेपछि त्यसपछि विद्युत प्राधिकरणबाट र ठेकेदारबाट दुईटैको चाहिँ प्राविधिक टोलीले त्यो लाइनहरू चेक गर्ने र त्यसपछि चाहिँ ट्रान्सफर्मर चार्ज गर्ने, ट्रान्सफर्मर चार्ज भएपछि चाहिँ लाइनहरू वितरण गर्ने कुरा हुन्छ। अब यो काम चाहिँ अहिले चलिराखेको छ। यो एउटा टोली छ त्यसको चाहिँ होइन, विद्युत प्राधिकरणको हाम्रो र अर्को चाहिँ त्यो ठेकदारको दुईटै संयुक्त एउटा टोली छ। त्यो अहिले मार्मामा काम गरिराखेको छ। मार्मामा चाहिँ त्यो लाइनहरू चार्ज गर्ने काम गरिराखेका हुनाले अब नौगाडमा सबै ठाउँमा चाहिँ खास गरी जहाँ जहाँ लाइनहरू विस्तार भएर त्यो ट्रान्सफर्मर चढाएको छ त्यहाँसम्म चाहिँ एकैपटक केही दिनभित्रमै चाहिँ यसलाई चार्जहरू गर्ने, ट्रान्सफर्मर चार्ज गर्ने र लाइनहरू वितरण गर्ने भन्ने कुरा भएको छ। पछिल्लो समय हाम्रो नौगाड गाउँपालिकाको होभरीगाडमा चाहिँ लाइन वितरण भएको छ। त्यो होभरीगाड बजारमा सबै पसलहरूमा चाहिँ, बैङ्कहरू सबै पसलहरूमा चाहिँ त्यो लाइन वितरण भएको छ। यो छिट्टै हुन्छ भन्ने छ। र यो छुटेको भन्ने बस्तीमा पनि अब यसपछि चाहिँ काम सुरु हुन्छ। त्यसै गरी अर्को चाहिँ हाम्रो म एउटा जानकारी गराउन चाहन्छु। यो 2082 साल वैशाख 2 गतेबाट हामीले गाउँपालिकाको कार्यालयमा नेपाल सरकारको एकीकृत कार्यालय व्यवस्थापन प्रणाली मार्फत चाहिँ हामीले विद्युतीय हाजिरी, ई हाजिरी को सुरु भएको छ। ई हाजिरी प्रक्रिया सुरु भएको छ। यसमा बिहान कर्मचारीहरू आउने, हाजिरी गर्ने, त्यसपछि जाने बेला पनि हाजिरी गर्ने, दुई पटकको होइन, त्यस्तो भएको छ। अब कुन कर्मचारी कति बजे आएको छ, कति बजे गएको छ, यी सबै कुराहरू अनि त्यसमा बिदा कसले कसरी लिएको छ, कति लिएको छ, बिदा लिएको नलिएको, काजमा गएको होइन, अब यी सबै डिटेल विवरणहरू त्यसमा हुन्छ।
यो प्रक्रिया पनि हाम्रो सुरु भएको छ। यो अब धेरैले चाहिँ सुझाव दिनुभएको थियो, विद्यालयहरूमा पनि यो ई हाजिरी लागू गर्नु पर्यो, सबै कार्यालयहरूमा चाहिँ लागू गर्नु पर्यो भनेर यो मैले एउटा स्ट्याटस राखेर क्रमशः सबै कार्यालयहरूमा चाहिँ यो लागू हुन्छ भनेर भनेको थिएँ। यो वडा कार्यालयहरू होइन, सबभन्दा पहिला हामी गाउँपालिकाको कार्यालय, त्यसपछि वडा कार्यालयहरू, त्यसपछि चाहिँ हामी स्वास्थ्य संस्थाहरू, त्यसपछि अब सबै विद्यालयहरूमा यो लागू गर्ने कुराहरू हुन्छ। यसको लागि अब बजेट पनि चाहिन्छ होइन, यो सफ्टवेयर किन्नको लागि यी कुराहरू छ। अर्को चाहिँ जिज्ञासा छ हाम्रो यो धामी लोभ MYP भन्ने यो पुष्कर सिंह धामी, उहाँले नाम पनि के के राख्नु भएको छ होइन। यो पुष्कर सिंह धामी त्यही नौगाड 6 धुलीगढाकै होइन, उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ। उहाँले चाहिँ एउटा स्ट्याटस पनि राख्नु भएको थियो होइन। त्यो खास गरी हाम्रो वडा नम्बर 6 को रैचु को विद्यालयभन्दा उतापट्टिको त्यो खोलामा पहिला चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ एउटा फिल्ड बनाएको थियो, पछि त्यो फिल्ड भत्किएको थियो होइन। त्यो खास गरी अरू प्रयोजनभन्दा पनि बल खेल्ने, भलिबल खेल्ने प्रयोजनको लागि त्यो प्रयोगमा आएको थियो, त्यहाँका स्थानीयहरू विद्यालयहरूको चाहिँ प्रयोगमा। पछिल्लो समय चाहिँ त्यो भत्किएको अवस्था थियो होइन, तलतिरको वाल भत्केर त्यो काम नलाग्ने अवस्थामा भएको थियो। अब यो वर्ष त्यसमा वडाले चाहिँ 2 लाख रुपियाँ हालेर त्यसको चाहिँ तलतिर वाल पर्खाल चिन्ने र त्यो भलिबल खेल्नको लागि चाहिँ त्यसको तलपट्टि चाहिँ जाली जीआई पाइपमा जाली हालेर त्यस्तो काम त्यस्तो गरेको छ, त्यो राम्रो फिल्ड बनाएको छ। अस्ति मात्र त्यो विशु पर्वको उपलक्ष्यमा चाहिँ त्यहाँ को स्थानीयहरूले चाहिँ अब भलिबल प्रतियोगिता पनि सञ्चालन गर्नुभएको रहेछ। अनि त्यो भलिबल प्रतियोगिता सञ्चालन गर्दाखेरि त्यसको चाहिँ लाइनमा चाहिँ एउटा ढुङ्गा रहेछ। अनि त्यही ढुङ्गालाई देखेर चाहिँ पुष्कर सिंह धामी लोप एमआइपी भन्नेले चाहिँ भलिबल खेल्ने ठाउँमा भएको ढुङ्गालाई व्यवस्थापन गरिदिन ध्यानाकर्षण होस् भनेर त्यो कमेन्टमा राख्नु भएको थियो। यो नम्र अनुरोध गर्दछु भन्नुभएको थियो। उहाँले चाहिँ एउटा स्ट्याटस हालेर त्यो फोटोसहित त्यसमा त्यो ढुङ्गालाई रातो गोलो लगाएर पनि फेसबुकमा राख्नु भएको थियो। अनि यो फोटो पनि राखेर चाहिँ उहाँले स्ट्याटस पनि लेखेर 2084 को चुनावको बेला हैन प्रचारको माइक थुतेर यो ढुङ्गालाई फुटाउन नपरोस् है, के छ 84 को तयारी, यस्ता समस्या तपाईले नबुझे कसले बुझ्ने भनेर स्ट्याटस राख्नु भएको थियो। अब यो अलिकता म त के भन्छु भने अलि सकारात्मक तरिकाले हामी सोच्ने गरौँ हैन। हरेक कुराहरू चाहिँ अब प्राथमिकता के हो? अब त्यो ढुङ्गा त्यति ठुलो चाहिँ तलतिर वाल लगाइएको छ, अनि त्यो ढुङ्गा हेर्दाखेरि अब फुटाउन सकिने खालको पनि छ। त्यसलाई अब आगो बालेर हैन, मुढा बालेर त्यसलाई तताएर पनि स्थानीयहरू सजिलैसित फुटाउन सकिने खालको त्यो ढुङ्गा छ हैन। त्यो ढुङ्गाकै लागि हामीले 84 को चुनावको तुलना गर्नुपर्ने त्यस्तो त नहोला हैन। त्योभन्दा महत्त्वपूर्ण त हाम्रो विद्यालयहरू अनि त्यहाँको बाटोघाटो सडक हैन, त्यो मलानबाट चाहिँ सुरु भएको चाहिँ सडक पनि अहिलेसम्म हामीले सुरु गर्न सकेका अवस्था छैन, यो महत्त्वपूर्ण होला हैन। मल्ला रैचुमा चाहिँ एउटा विद्यालय बन्दैछ अहिले हैन, यो महत्त्वपूर्ण छ। यी राम्रा भएका कुराहरू र त्यति राम्रो फिल्ड बनेर त्यहाँ भलिबल चलेको छ हैन, त्यो फिल्ड राम्रो बन्यो तर त्यसमा ढुङ्गा चाहिँ भयो, त्यो ढुङ्गा लाइनमा भएको ढुङ्गा होइन, त्यो माथिबाट फोटो खिच्दाखेरि त्यो लाइनमा देखिए जस्तो भएर त्यो लाइनभन्दा बाहिर नै छ हैन। अब यसरी सकारात्मक रूपले सोच्ने गरौँ भन्छु म त हैन। यी कुराहरू भयो। अब हामीले हरेक कुराहरू के हुन्छ भने यो बाहिर भएको मान्छेलाई यहाँ केही पनि गरेका छैनन् कि यिनीहरूले भन्ने जस्तो लाग्छ, तर कुरा के हो भने सानो कमी कमजोरी, सानो चाहिँ के के समस्या छ भने त्यो बाहिर हाइलाइट हुने अनि त्यहाँ भएका कुराहरू राम्रा राम्रा ठुल्ठुला कुराहरू भएका छन् भने तिनीहरू चाहिँ छायामा पर्ने यस्तो छ। अनि यो प्रवृत्ति भनेको चाहिँ अलिकता नकारात्मक खालको प्रवृत्ति हो। यसलाई हामीले सकारात्मक रूपले हेर्ने गरौँ। मैले यसमा यति कुराहरू भने। त्यसपछि अर्को चाहिँ हाम्रो हरिसिंह ठगुन्ना ले चाहिँ एउटा लामो स्ट्याटस लामो चाहिँ प्रश्नहरू राख्नु भएको छ। उहाँले धेरै प्रश्नहरू छन्, विषय क्षेत्र अनुसार चाहिँ अलग अलग राखेर यो चारवटा होइन यो पाँचवटा क्षेत्रमा उहाँले चाहिँ जिज्ञासाहरू राख्नु भएको छ, प्रश्नहरू सोध्नु भएको छ, धेरै प्रश्नहरू सोध्नु भएको छ। अब धेरै प्रश्नहरूको जवाफ दिन अब यथार्थ होइन तथ्यपरक चाहिँ जवाफ त हाम्रो चाहिँ त्यो बजेट कार्यक्रम हेर्दाखेरि हुन्छ होइन, हाम्रो नीति कार्यक्रमहरू हेर्दाखेरि हुन्छ। हाम्रो नीति कार्यक्रम हामीले शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने भनेका छौँ, त्यसै गरी रोजगारी उद्यममा के गर्ने, कृषि पशुपालनका कुराहरू भयो, सुशासनका कुराहरू, यी सबै कुराहरू हाम्रो नीति कार्यक्रममा हुन्छ, बजेट कार्यक्रममा हुन्छ होइन। यसमा कति बजेट छुट्याइएको छ भन्ने कुरा पनि त्यहाँ हुन्छ। र हाम्रो प्राथमिकता के हो त, यहाँ धेरै कुराहरू धेरै क्षेत्रलाई एकैपटक अगाडि बढाउन सकिने अवस्था हुँदैन, किनकि सीमित स्रोत हुन्छ। त्यो सीमित स्रोतलाई हामीले कसरी प्रयोग गर्ने होइन, हामीले कुन क्षेत्रलाई प्रायोरिटी दिने त्यसरी हुन्छ। हामीले खास गरी के हो भने काम गर्दाखेरि हामीले शिक्षा, स्वास्थ्य, त्यसपछि सडक पूर्वाधार होइन, यी कुराहरूलाई हामीले प्राथमिकता दिएका छौँ। अब शिक्षा क्षेत्रलाई प्राथमिकता दिँदाखेरि हामीले शिक्षा क्षेत्रमा विद्यालयहरू पनि बनाउनु पर्ने हुन्छ, शौचालयहरू पनि हुन्छ होइन, भान्साघरहरू पनि हुन्छ, दिवा खाजालाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसै गरी शिक्षक तालिमका कुराहरू हुन्छन्, शैक्षिक सामग्रीका कुराहरू हुन्छन्, यसमा पनि ठुलो भोल्युम चाहिन्छ। अनि त्यहाँ कर्मचारीहरूलाई अनि त्यसै गरी चाहिँ यो गाउँपालिकाको चाहिँ शिक्षकहरू जो छ करारको होइन, पालिका करारको, उहाँहरूलाई चाहिँ तलब दिनुपर्ने हुन्छ। शिक्षकको तलबमा मात्र हाम्रो 3.5 करोडभन्दा बढी बजेट खर्च हुन्छ। र बाँकी चाहिँ हाम्रो अब यो साझेदारी खालको चाहिँ होइन त्यो कर्मचारीहरूको चाहिँ हुन्छ हाम्रो, यसमा पनि बजेट खर्च हुन्छ, धेरै कुराहरू भइरहेको छ। अब हरिसिंह ठगुन्नाले के भन्नुभएको छ, म सबै कुराहरू पढ्छु। उहाँको चाहिँ नौगाड गाउँपालिकाका अध्यक्षसँग जनता सञ्चार कार्यक्रमको 28औं श्रृङ्खलामा जनताको आवाज सुन्ने र छलफल गर्ने यो प्रयास सराहनीय छ भन्नुभएको छ। अनि यस्तो कार्यक्रमले जनप्रतिनिधि र जनता बीचको अन्तर्क्रिया अझ सशक्त बनाउने विश्वास लिएको छु भन्नुभएको छ। हरेक श्रृङ्खला हेर्ने गर्छु, तर पहिलो पटक आफ्ना जिज्ञासा र सुझाव लिएर सहभागी हुने प्रयास गर्नेछु, धन्यवाद भन्नुभएको छ। उहाँलाई पनि म धन्यवाद भन्छु। अध्यक्षसँग जनता सञ्चार कार्यक्रममा केही मेरा जिज्ञासाहरू यहाँ छन् भन्नुभएको छ। उहाँले क्षेत्रगत रूपमा यो पूर्वाधार विकास सम्बन्धी का जिज्ञासाहरू राख्नु भएको छ। खास गरी उहाँले गाउँपालिकामा सडक स्तरोन्नति र मर्मतको योजना के छ भन्नुभएको छ। हाम्रो खास गरी अहिले सुरु भएका सडक भनेको चाहिँ कस्तो हो भने मूल सडक भनेको चाहिँ हाम्रो देथला धुलीगढा खारखलङ्गा सडक हो। यो सडक अहिले चाहिँ यो प्रदेश सरकारको चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अनि त्यसको चाहिँ बैतडी पूर्वाधार विकास कार्यालय मार्फत चाहिँ अहिले ठेक्का भएर नौगाड गाउँपालिकाको चाहिँ 5 नम्बर वडाको चिउरी बगडसम्म चाहिँ हाम्रो गत वर्ष नै कालोपत्रे भइसकेको अवस्था छ। अनि चिउरी बगडबाट वडा नम्बर 3 को गुन्डाडुसम्म चाहिँ त्यो ठेक्का चाहिँ कालोपत्रे गर्नको लागि अहिले चाहिँ करिब करिब धेरै ठाउँमा चाहिँ पानी पिच भइसक्यो र बाँकी चाहिँ हाम्रो गोगने क्षेत्रमा चाहिँ नालीहरू बनाउने, संरचनाहरू बनाउने कामहरू भइरहेको छ। मलाई विश्वास छ असारसम्ममा चाहिँ हाम्रो गुन्डाडुसम्ममा चाहिँ यो कालोपत्रे हुन्छ। त्यसै गरी अर्को खण्ड चाहिँ गुन्डाडुदेखि दल्लेकसम्मको खण्डमा चाहिँ हाम्रो यो सडक डिभिजन कार्यालय पाटन मार्फत चाहिँ हाम्रो कामहरू भइरहेका छ। त्यो एक वर्ष दुई वर्ष पहिला चाहिँ त्यो सुरु भएको होइन, गत वर्ष चाहिँ त्यसमा काम भएन, यो चालु वर्षमा चाहिँ त्यसमा काम भइरहेको छ। त्यो पनि चाहिँ हाम्रो गुन्डाडुदेखि चाहिँ 4 किलोमिटर पिच गर्ने भनेर चाहिँ त्यो काम सुरु भएको छ। अहिले त्यहाँ धामीडेरासम्म चाहिँ कटिङ गर्ने, वाल नालीहरू बनाउने कामहरू भइरहेको अवस्था छ। अनि त्यसै गरी यो दल्लेकसम्म चाहिँ क्रमशः अगाडि बढ्छ। हामीले यो वर्ष चाहिँ यो सडक बोर्डको रकमबाट 10 लाख खर्च गरेर हामीले त्यही सडकको चाहिँ यो दल्लेकसम्म चाहिँ हामीले त्यसलाई चाहिँ अलिकता सुधार गर्ने कामहरू गरेका छौँ। खास गरी यो बस धारा खोलादेखि अगाडि त्यसलाई सफा गर्ने, वालहरू लगाउने, जालीहरू लगाउने, कुनै कुनै ठाउँमा चाहिँ हाम्रो चाहिँ कोलम वालहरू हाल्ने, अनि त्यसमा सडकमा चाहिँ सडकलाई सम्याएर त्यसमा चाहिँ गिट्टीहरू भर्ने यो कामहरू भएको छ। दल्लेकसम्म अलिकता स्तरीकरण भएको अवस्था छ र मर्मत पनि भएको अवस्था छ। त्यसै गरी अर्को सडक यो मुख्य सडक भयो हाम्रो राजमार्ग नै भन्नुपर्छ यसलाई होइन, गोकुलेबाट खलङ्गा जोड्ने दोस्रो मार्ग हो, यो वैकल्पिक मार्ग हो, यो छोटो मार्ग हो। त्यसमा त्यस्तै काम भइरहेको छ। बाँकी चाहिँ हाम्रो वडासम्म जाने भनेको चाहिँ हाम्रो यो सुके खोलाबाट पन्ढुङ्गा हुँदै पाउने खोला जाने त्यो सडक छ। अहिले चाहिँ यसको चाहिँ स्तरोन्नतिको काम हामीले यसमा 8 लाख खर्च गरेर अहिले पनि हाम्रो त्यो जिरो पोइन्टबाट करिब करिब 2 किलोमिटरसम्म यो सफा भएको छ। 2 किलोमिटरभन्दा अलि बढी होला यो सफा भएको छ। र यसलाई हामीले चाहिँ त्यो सल्याडको डाँडासम्म स्कुलसम्म चाहिँ 12 महिने चाहिँ गाडी चल्ने बनाउने भन्ने हाम्रो चाहिँ उद्देश्य छ। के अरे अब आगामी वर्ष चाहिँ यसमा बजेटिङ भएर त्यो काम चाहिँ हुन्छ। अर्को सडक भनेको हाम्रो खेडा धुलीगढा सडक हो। यसमा चाहिँ विगत वर्षमा अलिअलि बजेट भयो, यो वर्ष चाहिँ बजेट भएन। यसलाई पनि हामीले चाहिँ हाम्रै कार्यकालभित्र त्यो धुलीगढा माझगाउँसम्म कम्तीमा पनि सडक पुर्याउने भन्ने सोचेका छौँ। त्यसै गरी अर्को सडक भनेको मलानबाट 6 नम्बर वडाको मलानदेखि रैचु जाने सडक छ। यो चाहिँ अगाडि बढ्न सकेको अवस्था छैन। यसमा चाहिँ अलिकता विवाद जस्तो पनि भएको होइन, त्यहाँको स्थानीयहरूलाई बसेर हामीले निर्णय गर्ने, त्यसलाई सडक सर्वे गरेर अगाडि बढ्ने कुराहरू छ। यो चाहिँ आगामी वर्षमा हुन्छ। अर्को चाहिँ हाम्रो खास गरी यो जामिरबाट 1 नम्बर वडा जुन चाहिँ हाम्रो एकदमै विकट वडा हो, दुर्गम वडा हो, जहाँ चाहिँ अहिलेसम्म सडकले छोएको छैन। यो गत विगत वर्षमा पहिलो कार्यकालमा पनि यो सडकमा चाहिँ पैसा भएर सम्पूर्ण होइन बजेट मार्फत चाहिँ यो ठेक्का भएको र यो अगाडि बढ्न नसकेको अवस्था थियो। र यो वर्ष हामीले पालिकाकै जेसिबी प्रयोग गरेर यसलाई अगाडि बढाउने भनेका थियौँ, तर त्यो विशेष कारणले चाहिँ त्यो अगाडि बढ्न सकेको अवस्था छैन। हामीले यसलाई अगाडि बढाउनको लागि अर्को जेसिबीको चाहिँ अपरेटर चाहिँ होइन अर्को खोज्ने भनेर अर्को होइन त्यसलाई चाहिँ हामीले सूचना पनि निकालेको अवस्था हो। सायद त्यसको म्याद आज भोलि हिजो आजसम्म सकियो। यसमा चाहिँ कुनै व्यक्ति सम्पर्कमा नआएको र फेरि त्यसलाई पुनः सूचना गर्नुपर्ने जस्तो देखिएको छ। यसलाई हामी अगाडि बढाउँछौँ। यसको चाहिँ सुरुमा तपाईँको 1 करोडको चाहिँ सङ्घीय सरकारको चाहिँ ठेक्का भएको थियो र अहिले त्यो जामिरको चाहिँ सत्सङ्ग त्यो भवन छ, अस्पतालनिर चाहिँ काम भइरहेको छ। यसलाई स्तरीकरणको कामहरू गर्ने भन्ने छ। आगामी वर्षको लागि पनि यसमा हामीले बजेट माग गरेको अवस्था हो। अनि त्यसै गरी यो खानेपानीको दीर्घकालीन समाधानका लागि के कदम चालिँदैछ भनेको छ। अब खानेपानीको कस्तो हो भने पहिला चाहिँ आरबीडब्लुआरएमपीले चाहिँ खानेपानीमा धेरै राम्रो काम गरे अवस्था थियो सरसफाइको क्षेत्रमा, अनि गाउँपालिकाले पनि त्यसमा लगानी गरेको अवस्था थियो। अहिले पछिल्लो समय चाहिँ धेरै जसो के भयो भने पहिला बनेका खानेपानीका मूलहरू, ट्याङ्कीहरू, लाइनहरू सबै चाहिँ अधिकांश चाहिँ तपाईँको चाहिँ बाढी, पहिरो, विपदले चाहिँ क्षति भयो होइन।
क्षति भयो अनि धेरै ठाउँमा चाहिँ पानीका मूलहरू पनि सुकेको अवस्था, पानीका मूलहरू पनि पहिरोले लगेको अवस्था। त्यसो भए हुनाले यसलाई चाहिँ पुनः पानीको चाहिँ खानेपानीको धेरै समस्या भएको अवस्था छ। अहिले हाम्रो चाहिँ यो चालु आर्थिक वर्षबाटै हाम्रो लग प्रोजेक्ट चाहिँ त्यो RBWRMP को चाहिँ फलोअप कार्यक्रमको रूपमा चाहिँ यो लग प्रोजेक्ट भित्रिएको छ। त्यही फेनिडा सरकारको सहयोगमा अब आगामी वर्षदेखि चाहिँ अब नौगाड गाउँपालिकामा चाहिँ यसले चाहिँ खानेपानी क्षेत्रमा मात्र नभएर कृषिको क्षेत्रमा होइन, विपदको क्षेत्रमा, वनको क्षेत्रमा यो कामहरू गर्छ होइन। र बढीभन्दा बढी हामी चाहिँ खानेपानीको क्षेत्रमा चाहिँ कामहरू गर्ने भनेका छौँ। अहिले पनि हाम्रो यो लग प्रोजेक्ट अन्तर्गत चाहिँ हाम्रो वडा नम्बर 3 को देवलाड क्षेत्रमा चाहिँ अहिले खानेपानीको त्यो सर्वे भएको छ। अहिले त्यो 55 लाखको योजना छ, त्यसमा चाहिँ त्यो खानेपानी बन्छ। त्यसै गरी हाम्रो उच्च पहाडी कार्यक्रम अन्तर्गत चाहिँ सङ्घीय मामिला मन्त्रालयबाट यो 6 नम्बर वडाको चाहिँ परिगाउँ पन्ढुङ्गा क्षेत्रमा चाहिँ 35 लाखको चाहिँ त्यो खानेपानी योजना छ। त्यहाँ पनि अब छिट्टै काम सुरु हुन्छ। यसै गरी सबै टोल बस्तीहरूमा जहाँ चाहिँ खानेपानीका पुराना स्किमहरू छन् तिनीहरूलाई चाहिँ मर्मत पनि गर्ने, नयाँ पनि बनाउने होइन। अनि सिप्टीमा चाहिँ फम्पे भन्ने कार्यक्रम चलिराखेको छ। त्यसै गरी लिफ्टिङ खानेपानीका योजनाहरू पनि छन् होइन। लिफ्टिङ खानेपानी हाम्रो मूल खोलादेखि धन्दासम्मको चाहिँ प्रदेश सरकारको चाहिँ लिफ्टिङ खानेपानी योजना छ। त्यो करिब करिब त्यसको चाहिँ सर्वे भएको अवस्था छ। अब समिति गठन भएर त्यो काम चालु हुन्छ, यो क्रमागत रूपमै हुन्छ र यी कुराहरू भए। अनि यो सडककै सम्बन्धमा चाहिँ अर्को के हो भने जस्तो हाम्रो होपरीगाडबाट सिप्टी विनायकसम्मको सडक छ, अनि त्यसै गरी होपरी सम्मको सडक छ। यो सडकलाई अब खास गरी होपरी सितोला सडक भनेर चाहिँ प्रदेश सरकारको चाहिँ प्रगति पूर्वाधार कार्यालय मार्फत चाहिँ यो सञ्चालन हुने, तर यो ठेकेदारको ढिलाइले गर्दाखेरि यो सुरु नभए अवस्था छ। यसरी चाहिँ त्यहाँ पुल पनि बनिराखेको अवस्था छ। सिप्टीको चाहिँ जाने सडकको चाहिँ होपरी खोलामा चाहिँ अहिले चाहिँ पुल पनि गाडी यो सडक पुल पनि बनिराखेको अवस्था छ। त्यसै गरी नौगाड खोलामा पनि पुल बनाउनु पर्छ भनेर हामीले प्रदेश सरकारलाई अनुरोध पनि गरेका छौँ, पत्राचार गरेका छौँ होइन, माग गरेका छौँ। अहिले चाहिँ यो दल्लेकबाट गोधानी हुँदै यो खारको देवलाडसम्म जाने त्यो सडकको पनि अहिले अलिकता पहिलो कार्यकालमा सुरु भएको होइन, अवरुद्ध भएको थियो। त्यो अस्ति सहमति भयो भनेर चाहिँ त्यहाँको चाहिँ स्थानीयहरू बसेर यसमा सहमति गर्नुभएको कुरा चाहिँ आएको छ। यति जानकारी गराए होइन। अर्को चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ यो सरकारी विद्यालयको शिक्षाको गुणस्तर सुधार्न के पहल भइरहेको छ भन्नुभएको छ। खास गरी सरकारी विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि सबभन्दा पहिला त्यहाँ भौतिक व्यवस्थापन आवश्यक पर्छ होइन, जनशक्ति चाहिन्छ, शिक्षकहरू चाहिन्छन्। हामीले यही शैक्षिक गुणस्तर सुधारको लागि भनेर करिब 85वटा दरबन्दीहरू 1 5 को, 6 8 को, 9 10 को अनि 10 11 12 को गरेर हामीले चाहिँ करिब 85वटा दरबन्दीहरू पालिकाले सिर्जना गरेर विद्यालयहरूमा वितरण गरेका छन्। मलाई लाग्छ यो अहिले विद्यार्थी सङ्ख्याको अनुपातमा कुनै पनि विद्यालयमा शिक्षक दरबन्दीको अभाव छैन र एउटा शैक्षिक गुणस्तर सुधारको लागि गरिएको कुरा त्यो भयो, करिब करिब 3 वर्ष भइहाल्यो। अनि अर्को चाहिँ यसको चाहिँ प्रतिफलको लागि अब हामीले यो वर्ष के गर्यौँ भने शैक्षिक गुणस्तर सुधार गर्ने कसरी गर्ने भनेर कसरी शैक्षिक गुणस्तर सुधार गर्ने भनेर चाहिँ हामीले यो प्रत्येक वडाको लिडर विद्यालयमा चाहिँ विद्यालय व्यवस्थापन समितिका समितिहरू, पिटिएका अध्यक्षहरू होइन, यो सबैसित अनि शिक्षकहरू सबैसित चाहिँ प्रहरू सबैसित हामीले छलफल गऱ्यौँ, सुझावहरू लियौँ। त्यसरी सुझावहरू लिँदाखेरि उहाँहरूबाट आएका सुझावहरू लाई मिलाएर हामीले एउटा शैक्षिक गुणस्तर सुधार निर्देशिका बनायौँ। त्यो निर्देशिकालाई हामीले छलफल गऱ्यौँ होइन। त्यो छलफल गरिसकेपछि त्यसलाई कार्यपालिकाबाट 2081 साल चैत्र महिनाको चाहिँ 24 गते कार्यपालिकाबाट पारित गरेर यो चाहिँ हामीले विद्यालयहरूमा अब पठाइएको अवस्था, उसमा पठाइएको अवस्था र हामीले वेबसाइटमा राखेको अवस्था छ। यसलाई मैले प्रत्येक विद्यालयमा, प्रत्येक वडा कार्यालयहरूमा हार्ड कपी पनि दिने भनेको छु। अहिले विद्यालयमा चाहिँ अब के भन्छन्, अब शैक्षिक हडताल भएको कारणले गर्दाखेरि अब यो बारेमा चाहिँ सबै शिक्षकहरूलाई अब विद्यालयहरूले चाहिँ यो जानकारी नपाए अवस्था पनि होला। यी कुराहरू भए। त्यसै गरी त्यही शैक्षिक गुणस्तर सुधारको लागि भनेर यो वर्ष हामीले के गर्यौँ भने कक्षा 8 को परीक्षा केन्द्रहरूमा चाहिँ केन्द्राध्यक्ष गत विगतमा चाहिँ सम्बन्धित विद्यालयको सम्बन्धित परीक्षा केन्द्र विद्यालयको प्रधानाध्यापक नै केन्द्राध्यक्ष हुने गर्दथे। तर यो वर्ष चाहिँ हामीले सहायक प्रधानाध्यापकहरूलाई केन्द्राध्यक्ष बनाएर अन्तर्विद्यालय नन होम नन सेन्टर हुने गरी त्यसरी चाहिँ अरू विद्यालयमा पठाएको अवस्था हो। र अझै चाहिँ अब यो सम्बन्धित शिक्षकहरू, विद्यालयका शिक्षकहरूलाई निरीक्षक नराख्ने होइन, त्यस्तो पनि गरेका छौँ। अनि कक्षा 5 को चाहिँ प्रश्नपत्र पालिकाले बनाउने, त्यो पालिकाले प्रश्नपत्र बनाइसकेपछि एकै प्रश्नपत्रमा चाहिँ गाउँपालिकाभरिका कक्षा 5 मा अध्ययनरत विद्यार्थीहरूको चाहिँ स्तर मापन गर्नको लागि यो पनि गरेका छौँ। र सबै विद्यालयका चाहिँ प्रथम द्वितीय हुने विद्यार्थीहरूको चाहिँ खास गरी अङ्ग्रेजी, गणित, नेपाली होइन, यस्तो मुख्य विषयको चाहिँ कापीहरू हामीले पालिकामा मगाएका छौँ। अब त्यो परीक्षण सम्परीक्षण गरेर होइन त्यसलाई हेरेर हामी कस्तो खालको चाहिँ अब गुणस्तर भयो भनेर चाहिँ त्यसरी पनि हेर्ने भनेर चाहिँ त्यो तयारी गरे अवस्था छ। अनि अर्को चाहिँ स्थानीय स्वास्थ्य चौकीमा चिकित्सक र औषधिको व्यवस्था कस्तो छ भन्नुभएको छ। अब स्थानीय स्वास्थ्य चौकीमा चिकित्सक भनेको डाक्टर हो होइन। अब डाक्टर त सबै स्वास्थ्य चौकीमा हुँदैनन्। हाम्रो चाहिँ आधारभूत अस्पताल छ, त्यसमा चाहिँ एकजना डाक्टर हुनुहुन्थ्यो अस्तिसम्म। उहाँले चाहिँ अब राजीनामा गरेर उहाँ चाहिँ अध्ययनको सिलसिलामा चाहिँ लन्डन जानुभएको र राजीनामा गर्नुभएको छ। त्यो ठाउँमा चाहिँ हामीले चाहिँ प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयमा प्रदेश सरकारले चाहिँ छात्रवृत्तिमा अध्ययन गरेका डाक्टरहरूलाई चाहिँ पठाइदिन भनेर अनुरोध गरी पत्र पठाएका छौँ, माग गरेका छौँ। र आज भोलिसम्ममा चाहिँ त्यसको चाहिँ विज्ञापन, अर्को डाक्टरको लागि विज्ञापन पनि गर्नुपर्छ भनेर मैले त अस्ति नै भनेको, तर विविध कारणले गर्दाखेरि त्यो विज्ञापन हुन नसकेको अवस्था छ, त्यो विज्ञापन पनि हुन्छ। अनि बाँकी चाहिँ अब सबै स्थानीय स्वास्थ्य चौकीमा चिकित्सक र औषधिको व्यवस्था कतिको भरपर्दो छ भन्नुभएको छ। अब हाम्रो शिक्षा र स्वास्थ्यलाई हामीले प्राथमिकता राखेका हुनाले हाम्रो चाहिँ कस्तो छ भने सबै स्वास्थ्य चौकीहरूमा आवश्यक मात्रामा चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ रहेको अवस्था छ। अनि प्रसुति गृह जहाँ बर्थिङ सेन्टरहरू छ त्यहाँ चाहिँ हाम्रो यो तालिम प्राप्त भनौँ, एसपीए तालिम प्राप्त अब नर्सिङ स्टाफहरू छन् होइन, अनमीहरूले काम गरिराख्नु भएको छ। औषधिको सवालमा हामीले चाहिँ पहिलो चरणमा ल्याएको औषधि करिब करिब सकिया भन्ने छ। अब दोस्रो चरणमा चाहिँ औषधिहरू मगाउने भनेर चाहिँ अस्ति मैले भनेको थिएँ। अनि अस्पतालमा हाम्रो आफ्नै फार्मेसी छ, त्यो फार्मेसीमा चाहिँ हामीले अस्ति मात्र 7-8 6-7 लाखको चाहिँ सामग्रीहरू त्यो ल्याएका थियो। अब त्यसबाट अब के कस्तो हिसाबहरू भएको छ त्यो चाहिँ अब हामीले हेर्न बाँकी छ। अर्को चाहिँ यो रोजगारी र उद्यम भन्नुभएको छ। यो रोजगारी र उद्यममा खास गरी हाम्रो उद्यममा कस्तो छ भने स्थानीय युवाहरूलाई चाहिँ स्थानीय स्तरमै रोजगार सिर्जना गर्ने योजना के छ भन्नुभएको छ। यसमा हामीले स्थानीय बेरोजगार युवाहरूलाई चाहिँ विभिन्न किसिमका तालिमहरू जस्तो घर चिनाई डकर्मी तालिम भयो होइन, प्लम्बिङ भयो, अनि ड्राइभिङ भयो, त्यसै गरी चाहिँ जामहरू बनाउने, खास गरी यो प्लमको जामहरू बनाउने, सिलाइ कटाई गर्ने होइन, वायरिङको कामहरू गर्ने, अनि कृषि औजारहरू अनुदानमा वितरण गर्ने होइन, यो पोलियो हाउसहरू वितरण गर्ने केही अनुदानमा, यस्तो खालको चाहिँ योजनाहरू हामीले गरिराखेका छौँ र काम गर्नेहरूले चाहिँ गरि नै राखेका छन् होइन। अनि त्यसै गरी स्वरोजगार कार्यक्रम कति प्रभावकारी छन् भन्नुभएको छ। अब यो स्वरोजगार भनेको चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्नुभएको होला भन्ने मलाई लाग्यो। यो प्रधानमन्त्री रोजगार कार्यक्रममा अहिले बजेट धेरै कम आउँछ, धेरै कम बजेट आउँछ। हाम्रो चाहिँ पालिकाभरिमा 25-30 जना जतिको चाहिँ त्यो हुन्छ, वडा स्तरमा चाहिँ हाम्रो अझै थोरै हुन्छ होइन। त्यसो हेर्दाखेरि हाम्रो यो बजेट चाहिँ यसमा घट्दै आएको अवस्था हो, पहिला जस्तो हुँदैन। तर बेरोजगारहरू जसले चाहिँ फर्म भरेका हुन्छन् उहाँहरूले वडाले चाहिँ आफ्नो किसिमले चाहिँ यो उनीहरूलाई काममा लगाउने गरेका छन्। यो कुरा भयो। कृषि र पशुपालन भन्ने छ। यसमा चाहिँ यो क्षेत्रमा कृषकलाई मल, बिउ, तालिम र बजारीकरणमा कसरी सहयोग गरिँदैछ भन्नुभएको छ। कृषकलाई हामीले मल भनेको चाहिँ त्यो खास गरी यो रासायनिक मलहरू हामी वितरण गर्दैनौँ। त्यो चाहिँ गोठे मल बनाउने होइन, प्राङ्गारिक मल, कम्पोस्ट मल बनाउने भनेर कृषकहरूलाई चाहिँ खाडल बनाउने, त्यो मल खाडलहरू बनाउने कुरामा गत विगतमा पनि सहयोग भएको छ। त्यसमा चाहिँ प्राङ्गारिक पदार्थहरू कुहाएर त्यो कम्पोस्ट मलहरू बनाउने। अनि बिउ भनेको खास गरी हाम्रो कस्तो हो भने अब यो आलुको बिउ होइन, त्यसै गरी अब यो अन्य अन्य बालीहरूको बिउ, खास गरी यो तरकारीहरूको बिउ वितरण गर्ने कुराहरू विगतमा पनि धेरै भएका छन्। तर यो वितरण मात्र हुने, उत्पादन नहुने अवस्था सिर्जना भएको छ। त्यसैले हामीले एकपटक बिउ वितरण गरिसकेपछि त्यही बिउबाट फेरि अर्को वर्ष हामीले बिउ बनाएर बेच्नुपर्ने अवस्था हो, तर त्यो हुन सकेको अवस्था छैन। विभिन्न किसिमका तालिम र बजारीकरण भन्नुभएको छ। अब कृषकहरूलाई खास गरी तालिमहरू हुन्छ, जस्तो स्याउ खेती गर्ने किसानहरूलाई एक किसिमको तालिम भयो होइन। त्यसै गरी अब कृषि कार्य गर्नको लागि ठोस रूपमा कसरी जस्तो खेती गर्ने भन्ने खालको चाहिँ हाम्रो त्यस्तो तालिम त भएको छैन। तर हामीले वडा वडामा चाहिँ हाम्रो कृषि प्राविधिकहरू छन् दुई दुईजना, ती प्राविधिकहरू मार्फत चाहिँ अब किसानलाई चाहिँ नयाँ तरिकाले खेती गर्न सिकाउनुपर्छ भन्ने कुरा त भएको छ, त्यो भइरहन्छ। अनि यसलाई कृषकहरूलाई चाहिँ हाम्रो कस्तो हो भने अब कृषि औजारहरू वितरण गर्ने कुराहरू भयो, जस्तो ट्र्याक्टरहरू भयो, थ्रेसरहरू भयो होइन। यी कुराहरू अब माग भए जति हुन सकेको अवस्था छैन। यो प्रत्येक वर्ष चाहिँ हामी केही न केही रूपमा चाहिँ यो सहयोग हुन्छ। यसको बजारीकरणको कुरा गर्नुभएको छ। बजारीकरणमा खास गरी हामीले उत्पादन गर्ने तरकारीहरू छ, दाल गेडागुडीहरू छ। यसको मुख्य बजार भनेको अहिले चाहिँ हाम्रो विद्यालयमा जुन दिवा खाजा कार्यक्रमहरू सञ्चालन भएको छ, त्यो दिवा खाजा कार्यक्रम नै यसको मुख्य बजार हो होइन। तरकारीहरू र त्यहाँको स्थानीय उत्पादन। अहिले पनि के भएको छ भने हाम्रो यदि नौगाड गाउँपालिकाभित्र हाम्रो स्थानीय उत्पादन हुन्छ, त्यो स्थानीय उत्पादन खास गरी यो मकै, गहुँ होइन, त्यसै गरी अब चामल, जो चामल हुन्छ भात होइन, भात खानलाई त्यो चामल पनि त्यही उत्पादन भयो भने त्यसैलाई चाहिँ स्थानीय उत्पादनलाई नै प्रायोरिटी दिने भनेको छ। अनि दालहरू भयो होइन, विभिन्न किसिमको दालहरू उत्पादन भयो भने त्यो पनि त्यही बजार पाउँछ विद्यालयहरूमै। अनि अर्को यो खाद्य तथा व्यापार कम्पनी लिमिटेडसित पनि हाम्रो सम्झौता के भएको छ भने त्यहाँ नौगाडमा चाहिँ होपरीगाडमा चाहिँ यसको चाहिँ मुख्य डिपो हुन्छ होइन। अनि उसले चाहिँ बाहिरबाट जस्तो खाद्य पदार्थहरू भयो, गहुँ भयो, अनि त्यसै गरी चामलहरू भयो, तेलहरू भयो, चिनी भयो, यस्तो पदार्थहरू बाहिरबाट यता ल्याउने र नौगाड गाउँपालिकामा उत्पादन भएको चाहिँ स्थानीय उत्पादनलाई जस्तो खास गरी यो कोदो, फापर हैन, यो खालको जो छ दाल गेडागुडीहरू हैन, यिनीहरूलाई चाहिँ उसले खरिद गरेर लैजाने भन्ने खालको सञ्चालन भएको छ। यदि कृषि उत्पादनहरू खास गरी खाद्यान्नहरू, दाल गेडागुडीहरू बढी भयो भने यसको चाहिँ बजार नौगाडभित्रै उपलब्ध हुन्छ। र थप हामीले के पनि गरेका छौँ भने यो खास गरी तरकारीजन्य र त्यस्तै अन्य कृषि उत्पादनहरू जस्तो घिउ भयो, मह भयो हैन, अनि त्यसै गरी विभिन्न किसिमका तरकारीहरू भयो, टमाटरदेखि लिएर दाल बालीहरू जो छ यसको चाहिँ सङ्कलन केन्द्र पनि स्थापना गरेका छौँ हामीले खलङ्गामा, महाकाली नगरपालिकाको वडा नम्बर 4 बगाबगढ क्षेत्रमा यो नौगाड गाउँपालिकामा उत्पादन भएको चाहिँ कृषिजन्य वस्तु पदार्थ चाहिँ सङ्कलन केन्द्र पनि स्थापना गरेका छौँ हामीले। यसमा चाहिँ हाम्रो भाडा चाहिँ पालिकाले सपोर्ट गर्ने र त्यो सपोर्ट कार्यक्रमबाट पनि यसमा सहयोग भएको छ। यो बजारीकरणका कुराहरू भए। अनि त्यसै गरी अर्को के छ भने यो पशुपालनमा रोग नियन्त्रण र भ्याक्सिनको अवस्था भन्नुभएको छ। अब विभिन्न किसिमका रोगहरू पशुहरूमा लाग्छन् होइन। योभन्दा पहिला एक दुई वर्ष पहिला चाहिँ हाम्रो लम्पी स्किन भन्ने एउटा महामारी जस्तो रोग आएको थियो। यसको पनि खासै भ्याक्सिन त उपलब्ध भएन, तर जेन तेन यो रोग यसको पनि अब त्यो टर्यो भनौँ। यसमा यो भ्याक्सिनमा खास गरी PPR भ्याक्सिनहरू भयो होइन, यस्तो भ्याक्सिनहरू हुन्छ, त्यो पनि अब उपलब्ध भएसम्म चाहिँ त्यो उपचार हुन्छ। अर्को चाहिँ पारदर्शिता र सुशासनको क्षेत्र भन्नुभएको छ। यो पारदर्शिता सुशासनको क्षेत्रमा मलाई लाग्छ हामी यो तुलनात्मक रूपमा तुलना गर्ने स्थानमा छौँ र अहिले यसमा सुधार भएको छ। गाउँपालिकाको बजेट कसरी खर्च गरिएको छ, जनतालाई जानकारी दिने प्रक्रिया कस्तो छ भन्नुभएको छ। यसका चाहिँ बजेट खर्च गर्ने कुराहरूमा चाहिँ के छ भने कार्यक्रमगत बजेटहरू चाहिँ हाम्रो शाखाहरूले गर्छन्। त्यसै गरी विकास निर्माणसँग सम्बन्धित बजेट जस्तो गाउँपालिकाले विनियोजन गरेको बजेट चाहिँ हाम्रो उपभोक्ता समिति श्रम सहकारी मार्फत काम हुन्छ। त्यो श्रम सहकारीहरूले चाहिँ आफ्नो क्षेत्रभित्र आएको बजेटलाई चाहिँ कार्यान्वयन गर्छन्, काम गर्छन्। अर्को चाहिँ यो सार्वजनिक सुनवाई पनि हुन्छ होइन, वार्षिक समीक्षा हुन्छ। यसमा चाहिँ सार्वजनिक सुनवाईमा चाहिँ अब के के सेवाहरू प्रदान भयो होइन, कुन कुन कामहरू भए, के कति खर्च भयो, यी कुराहरू भए। वार्षिक समीक्षा हुन्छ हाम्रो खास गरी हरेक वर्ष समाप्त भएपछि साउन महिना, उसरी कार्तिक महिनाभित्र गर्नुपर्ने हुन्छ। तैपनि हामीले चाहिँ साउन महिनाभित्र, साउनको 10 गतेभित्र अनि साउन महिनाभित्र नै यो गर्ने गर्छौँ। यी कुराहरू भए। अनि यसरी जिज्ञासाहरू सोद्धाखेरि जिज्ञासा मार्फत पनि यो जानकारीहरू हुन्छ। अनि आयोजनाहरू छनौट गर्दा जनसहभागिता कतिको सुनिश्चित गरिएको छ भन्ने छ, जिज्ञासा राख्नु भएको छ उहाँले। आयोजना खास गरी के हो भने अहिले हामीले आवधिक विकास योजना निर्माण गरेका छौँ, बनाएका छौँ। त्यसमा हरेक वडाहरूमा चाहिँ गत वर्ष हामीले हरेक वडामा गएर यो मागहरू सङ्कलन गरेका थियौँ। त्यसलाई क्षेत्रगत रूपमा चाहिँ हामीले क्याटेगोराइज गरेर त्यो एउटा योजना आयोजना बैङ्क पनि बनाएका छौँ। अनि त्यसैबाट चाहिँ वडाहरूले पनि छनौट गर्छन्। हामीले वडामा पनि बजेटहरू दिने गर्छौँ होइन, त्यो वडाहरूले पनि त्यसैबाट छनौट गर्ने गर्छन्। अनि कुनै चाहिँ बहुवर्षीय खालका योजनाहरू हुन्छन्, कुनै चाहिँ यो साल बसाली योजनाहरू हुन्छन् होइन। त्यसरी अब प्रत्येक वर्ष चाहिँ योजना छनौट गर्दाखेरि बस्ती स्तरका फर्महरू भरेर सङ्कलन मात्र गर्ने काम गरिँदैन। यो आयोजना बैङ्कमा भएका योजनाहरूबाटै हामीले लिने गरेका छौँ। अर्को चाहिँ यो पर्यटन विकास सम्बन्धी जिज्ञासा राख्नु भएको छ। मैले अघि पनि भने हामीलाई चाहिँ क्षेत्रहरू धेरै छन्, 6-7 वटा मुख्य क्षेत्रहरू छन्। ती सबै क्षेत्रहरूमा एकैपटक चाहिँ धेरै कामहरू गर्न सकिने अवस्था हुँदैन। हामीले शिक्षा र स्वास्थ्यलाई बढी प्राथमिकता दिया हुनाले हाम्रो चाहिँ फोकस बढी जसो शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा हुन्छ। त्यसैले चाहिँ जहाँ बजेट बढी हुन्छ त्यहाँ कार्यक्रमहरू पनि बढी हुन्छन् होइन। त्यस्तो खालको हुने भए हुनाले पर्यटन विकासको क्षेत्रमा चाहिँ जस्तो नौगाड गाउँपालिकाको प्रमुख पर्यटकीय स्थलहरूलाई प्रवर्धन गर्न के योजना छ भन्नुभएको छ। यसमा पर्यटकीय स्थल भनेको चाहिँ हाम्रो खास गरी के हो भने एउटा 2 नम्बर वडामा भएको छिपुलथान डाइभर्सिटी पार्क भयो होइन। 1 नम्बर वडाको चाहिँ हाम्रो त्यो सिद्धको टोपी भन्ने सबैभन्दा अग्लो टाक्रो छ, त्यसमा चाहिँ हाम्रो नागेश्वर धामको मन्दिर छ 1 नम्बर वडामा होइन। त्यसै गरी अब सिप्टी विनायक भयो, सिप्टी गाउँ एउटा घना बस्ती छ, त्यो पर्यटकीय क्षेत्र भयो। अनि पर्यटकीय दृष्टिले नै हामीले के अस्ति कार्यपालिकाबाट निर्णय गरेर हामीले सिप्टीमा चाहिँ एउटा चाहिँ बहुउद्देशीय रङ्गशाला निर्माण गर्ने भनेर त्यसको चाहिँ जग्गा प्राप्ति गर्ने होइन। त्यसमा चाहिँ अब खास गरी खेलकुदको क्षेत्रलाई लिएर त्यहाँ रङ्गशालाहरू बनाउने होइन, क्रिकेट फुटबलदेखि सबै किसिमका जिल्ला स्तरीय खेलहरू होइन, रनिङ सिल्ड प्रतियोगिताहरू सबै सञ्चालन गर्ने भनेर त्यो जग्गा प्राप्ति गर्ने भनेर हामीले कार्यपालिकाबाट निर्णय पनि गरेका छौँ। त्यो हामी वैशाख जेठतिर त्यो प्रक्रिया अगाडि बढाउँछौँ। यसरी जग्गा प्राप्त गरिसकेपछि हामीले प्रदेश सरकार सङ्घ सरकारसित समन्वय गरेर त्यसमा चाहिँ बहुउद्देशीय रङ्गशाला बनाउने, अनि त्यो रङ्गशाला बनिसकेपछि त्यो त्यहाँ होटलहरू पनि बन्छन्, आवासहरू पनि बन्छन् होइन। त्यो एउटा पर्यटकहरूको चाहिँ आगमन स्थल होइन, त्यो पनि हुन्छ। हाम्रो होपरीगाडबाट सिप्टी विनायक हुँदै निम्ठा हुँदै मुरै हुँदै चाहिँ हाम्रो मार्माको तपोवन जोड्ने चाहिँ एउटा छोटो बाटो पनि बन्दैछ। हाम्रो मार्मा र अपी हिमालबाट खलङ्गा जाने छोटो बाटो होइन, नौगाड भएर त्यसपछि चाहिँ यतापट्टि चाहिँ आउने जाने मान्छेहरू हुन्छन्, पर्यटकहरू हुन्छन्, बास बस्ने मान्छेहरू हुन्छन् होइन। यी कुराहरू भए। त्यसमा गाउँमा चाहिँ होमस्टेहरू बनाउने, गाइड सेवाहरू, सूचना केन्द्रहरू त्यस्तो अहिले धेरै भएको छैन, यो बिस्तारै पछि हुन्छ। स्थानीय तहबाट आन्तरिक तथा बाह्य पर्यटक भित्रन बजेट तथा योजना कहाँ के कस्तो छ भनेको छ। अहिले नै यसमा आन्तरिक पर्यटक बाह्य पर्यटक भन्ने चाहिँ छैन। हाम्रो चाहिँ छिपुलथान डाइभर्सिटी पार्कमा चाहिँ अलिकता बाहिरबाट खास गरी नजिकको महाकाली नगरपालिकाबाट होइन, समेशिखर नगरपालिकाबाट नजिकको क्षेत्रबाट घुम्न आउने, केही अब पिकनिकमा आउने यस्तो खालको हुन्छ। तर यसलाई अहिले नै आयसित आय आर्जनसित जोड्न सकिने अवस्था छैन, यो व्यवस्थापन गर्न बाँकी नै छ। यी कुराहरू भयो। सडक सञ्चार र सुरक्षा जस्ता आधारभूत आवश्यकताहरू पर्यटकको सुविधाका लागि कसरी व्यवस्थित गरिँदैछ भन्नुभएको छ। अब सडकका कुराहरू त्यो अघि नै भने मैले होइन, एउटा नागेश्वर धाम जाने सडक जो दल्लेकबाट नागु हुँदै सिना ब्यासको चाहिँ सिना पुग्ने जो सडक हो, यो प्रदेश सरकार को बजेटबाट भइरहेको छ। अहिले सङ्घीय सरकारको पनि 1 करोड बजेटबाट यो 400-500 मिटर अगाडि बढ्ने र त्यसलाई स्तर उन्नति गर्ने, नालीहरू बनाउने त्यहाँ ठेक्का भए अवस्था छ। यो बन्यो भने हाम्रो नागु धाम जाने सडक हुन्छ। यो धेरै वर्ष लाग्न सक्छ, यो 2-4 वर्षमै बन्न सक्ने अवस्था छैन। अनि हामीले त्यो बेलासम्म चाहिँ घोरेटो बाटाहरू बनाउनु पर्ने हुन्छ। सञ्चार र सुरक्षा जस्ता आधारभूत आवश्यकताहरू भनेको छ। सञ्चार भन्नाले हाम्रो अहिले चाहिँ अब टेलिफोन सेवाहरू फोन नलाग्ने ठाउँमा धेरै ठाउँमा चाहिँ फोनहरू लाग्ने, 4G चल्ने भएको छ। तर अहिले पछिल्लो समय चाहिँ यो फोनहरू कम लाग्ने, 4G नचल्ने त्यस्तो सबै ठाउँमा समस्याहरू आएको छ। यो अब टेलिकमको चाहिँ आफ्नै किसिमको चाहिँ समस्या हो, यो सुधार होला। सुरक्षा भनेको अब खास गरी पर्यटकहरूलाई होइन, आउने पाहुनाहरूलाई हामीले आफैले सुरक्षा दिनुपर्ने हुन्छ। हरेक नागरिक चाहिँ एउटा बिना बत्तीको प्रहरी हो भन्ने छ। त्यसैले हामी सबैले सुरक्षा दिनुपर्ने हुन्छ। र खास गरी यो हाम्रो अहिले चारवटा प्रहरी चौकीहरू छ, दल्लेकमा, हुपरीगाडमा, सिप्टीमा र सुके खोला धुलीगढाको चाहिँ वडामा चाहिँ एउटा प्रहरी चौकी छ। यो हरेक ठाउँमा चाहिँ खास गरी नाका नाकामा चाहिँ हाम्रो प्रहरी चौकीहरू बसेको छ होइन। शान्ति सुरक्षामा चाहिँ अहिले पछिल्लो समय सुधार भएको छ। यी कुराहरू छन्। यो प्राकृतिक तथा सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन कसरी गरिँदैछ भन्नुभएको छ। अहिले चाहिँ जनचेतना मार्फत नै यो कामहरू अगाडि बढिरहेको अवस्था छ। यो प्राकृतिक सम्पदा भनेको खास गरी हाम्रो वन जङ्गलहरू छ होइन। त्यो वन जङ्गलहरूलाई जोगाउने कुराहरू, संरक्षण गर्ने कुराहरू, यो हाम्रो वन शाखा मार्फत चाहिँ वन त्यो समुदायहरू वन के अरे वन का समितिहरूलाई चाहिँ बोलाएर सचेतनामूलक कामहरू के अरे सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर त्यो गर्नेछ। अब त्यो हाम्रो नौगाड गाउँपालिकामा कस्तो छ भने साबीको चाहिँ एयरकोट, खार र सिप्टी भनेको चाहिँ यो हाम्रो अपिनम्पा संरक्षण क्षेत्रमा पर्ने भएको हुनाले हरेक ठाउँमा चाहिँ अपिनम्पा संरक्षण क्षेत्रका पोस्टहरू पनि छन्। उहाँहरूले पनि त्यो वन संरक्षणको कामहरू गरिराख्नु भएको छ। यदि कहीँ भएको छैन भने सबैले चाहिँ सजगता अपनाएर होइन, आम नागरिकले चाहिँ यो वन प्राकृतिक सम्पदाको संरक्षण गर्ने कुराहरू हामीले गर्नुपर्ने हुन्छ। अनि वृक्षारोपण गरेर हामीले भूक्षय नियन्त्रण गर्ने, बाढी पहिरो नियन्त्रण गर्ने, अनि त्यसै गरी पानीका मूलहरू जो अहिले सुक्ने अवस्थामा छन्, सुकिराखेका छन्, त्यसलाई चाहिँ संरक्षण गर्ने कुराहरूको लागि पनि हामीले वन जङ्गल रोप्नुपर्ने हुन्छ होइन, वृक्षहरू रोप्नुपर्ने हुन्छ, जसले भूक्षय रोकिन्छ, बाढी पहिरो कम हुन्छ। यी कुराहरू छ। यी प्रयासहरू भइरहेका छन् र आगामी दिनमा पनि निरन्तर यी प्रयासहरू जारी रहने नै छन् भन्ने कुरा राख्न चाहन्छु। आज अलिकता लामो पनि भएको छ। मैले यति जिज्ञासाहरू राखेँ। अनि जति जिज्ञासाहरू यहाँ धेरै कुराहरू कस्तो छ भने यो मागहरू राख्ने कुरा, आगामी दिनमा के योजना छ, कस्तो छ भन्ने कुराहरू भन्दा पनि त्यो हाम्रो नीति कार्यक्रमले बोल्ने कुरा हो, बजेट कार्यक्रमले बोल्ने कुरा भयो होइन। बजेट कार्यक्रम र नीतिमा के छ हामी त्योभन्दा बाहिर जाँदैनौँ होइन। हाम्रा आवधिक योजनाहरू हुन्छन्, त्यो आवधिक योजनाबाट नै हामीले त्यो बजेट कार्यक्रमहरू गर्ने हो, लिने हो योजनाहरू। जे होस्, आगामी 2 वर्ष, अब यो चालु आर्थिक वर्ष र त्यसपछिको आर्थिक वर्ष, अब हाम्रो चाहिँ 2 वर्ष कार्यकाल बाँकी रहेको छ। यो 2 वर्षमा चाहिँ यो विगतको 3 वर्षभन्दा अलिकता बढी विकास निर्माणतिर चाहिँ हाम्रो हुन्छ भन्ने मलाई लागेको छ। यसमा विभिन्न किसिमका सहयोगी संस्थाहरूले पनि अहिले हात बढाइराखेको अवस्था छ। त्यसमा हामीले 100% खर्च नगरेर त्यसको चाहिँ म्याचिङ फन्डको रूपमा खर्च गर्नुपर्ने अवस्था छ। खास गरी जस्तो यो लग प्रोजेक्ट जो अघि मैले भने होइन, यो विगतको चाहिँ RPWRMP प्रोजेक्टको चाहिँ एउटा फलोअप कार्यक्रमको रूपमा त्यो भित्रिएको छ। यसबाट हामीले 13% टोटल बजेटको चाहिँ 13% हाम्रो, 13% चाहिँ जनताको, अनि बाँकी चाहिँ त्यो के अरे फिनिडा सरकारको होइन। त्यसको चाहिँ बजेटमा हामी धेरै कुराहरू गर्न सक्छौँ। वन संरक्षणको क्षेत्रमा, खानेपानी सरसफाइको क्षेत्रमा होइन, विद्यालयमा चाहिँ सुधारिएको चुलोहरू बनाउने, अनि शौचालयहरू सरसफाइको क्षेत्रमा खास गरी शौचालयहरू बनाउने, यो कुराहरूमा, अनि सिँचाइहरू गर्ने, जस्तो कि कृषिमा चाहिँ सिँचाइहरू गर्ने, अनि सिँचाइमा पनि हाम्रो कस्तो छ भने हामीले यो मोटर लिफ्टिङबाट सिँचाइ गर्ने भनेका छौँ होइन। त्यो यो पनि गरेर आगामी दिनमा चाहिँ यो बाँकी रहेको 2 वर्षमा चाहिँ हामी एकदम नमुना योग्य तरिकाले चाहिँ हामी कामहरू गर्न सक्छौँ भन्ने अपेक्षा मैले लिएको छु। मैले आज यति कुराहरू राख्दै आजको चाहिँ यो कार्यक्रमबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार।